नमस्कार, पतञ्जलि टेलिभिजनमा स्वागत छ। रफ्तारमा समाचारको साथमा म अनिल रायमाझी। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला प्रहरी कार्यालय धनुषाले हिरासतमा लिएको छ। सिरोहियालाई प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको इसारामा प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्दै सञ्चार माध्यमहरूले प्रेस एकबद्धता जनाएका छन्। सरकारको स्वार्थ मुख्य कारण रहेको भन्दै उनको रिहाईको माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नरहेको बताएका छन्। काठमाडौँमा भएको एक उद्घाटन कार्यक्रमपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा हो हल्ला गर्न जरुरी नरहेको बताएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने सरकारको कदमको पक्षमा उभिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनबाट प्रभावित देशलाई आर्थिक एवं प्राविधिक सहयोग आवश्यक रहेको बताएका छन्। हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका कारण पर्वतीय देशहरूमा देखा परेका समस्या सम्बोधन हुनुपर्ने बताए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ विरुद्ध जनकपुरमा प्रदर्शन भएको छ। जनकपुर नागरिक समाजको ब्यानरमा प्रदर्शन भएको हो। प्रदर्शनकारीले राज्य आतंक बन्द गर, सञ्चार उद्यमी कैलाश सिरोहियालाई रिहा गर नारासहित प्रदर्शन गरेका थिए। सिरोहियालाई पक्राउ गरेको विरोधमा नागरिक समाज धनुषाको ब्यानरमा उद्योग वाणिज्य सङ्घ र नेवी सङ्घका कार्यकर्ता धनुषा अदालत अगाडि प्रदर्शन र नाराबाजी गरेका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि नेपालस्थित अमेरिकी दूतावासले विज्ञप्ति मार्फत आफ्नो धारणा व्यक्त गरेको छ। दूतावासले साङ्केतिक रूपमा सिरोहियाको पक्राउप्रति असन्तुष्ट व्यक्त गरेको छ। विज्ञप्तिमा सुशासन, प्रेस स्वतन्त्रता र जनताको मौलिक अधिकारहरू सुनिश्चित गर्ने बारे नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नुपर्ने उल्लेख गरेको छ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भरतपुर महानगरपालिका वडा नम्बर 14मा 14 कट्ठाको पार्किङ सहितको घर घडेरी रहेको छ। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 12मा 1 कट्ठा जग्गा रहेको र 5 तोला सुन रहेको उल्लेख गरिएको छ। उक्त सम्पत्तिहरू पैतृक रहेको खुलाइएको छ। त्यस्तै गृहमन्त्री रवि लामिछानेको नाउँमा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा रहेको छ। यो जग्गा पैतृक सम्पत्ति भएको उल्लेख छ। पत्नी निकिता पौडेलको नाममा बुढानीलकण्ठ वार्ड नम्बर 8मा 5 आना र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7मा 10 रोपनी जग्गा रहेको उल्लेख छ। सम्पत्ति विवरणमा गृहमन्त्री रवि लामिछानेले करिब 80 तोला सुन रहेको उल्लेख गरेका छन्। गृह मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सबै जिल्लामा परिपत्र गर्दै लुबाट जोगाउने उपायका बारेमा सर्वसाधारणमा सचेतना फैलाउन निर्देशन दिएको हो। राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रतिनिधि सभाबाट फिर्ता भएको छ। मंगलबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले यो विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। संसदबाट विरोधको कुनै सूचना नपरेपछि सभामुखले यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। स्थानीय बजारमा बुधबार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। मंगलबार 1200 रुपियाँले घटेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार सुन प्रति तोला 1,40,500 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि सोमबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,41,800 रुपियाँ पुगेको थियो। त्यसयता 1300 रुपियाँमा घटेको छ। र मिचेल स्टार्कको उत्कृष्ट बलिङमा कलकत्ता नाइट राइडर्सले मंगलबार सनराइजर्स हैदराबादलाई सजिलै 8 विकेटले पराजित गर्दै आइपिएल 2024 को फाइनलमा प्रवेश गरेको छ। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।